यहाँहरू कृपया आफ्नो स्थानमा विराजमान भइदिनु होला। जहाँ तपाईँलाई पाएक पर्छ त्यहाँ गएर कृपया विराजमान भइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। म तिलक श्रेष्ठ सबैलाई हृदयदेखि नै एकदमै एकदमै भारी भारी स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा बिल्कुल अलग कार्यक्रम। हुन त यहाँहरूले यस्तो कार्यक्रम थुप्रै पटक हेरिसक्नु भएको छ, तर आजको कार्यक्रम अलिकति फरक छ। किनभने तपाईँहरूसँग तपाईँहरूकै आँगनमा लोक सुसेली, बोस्टन लोक सुसेली जन्मेको विगत मलाई लाग्छ 5 वर्षभन्दा पहिले नै जन्मिसकेको। त्यसैले लोक सुसेलीको धुनहरू यहाँहरूले पटक पटक श्रवण गरिसक्नु भएको छ। तर आजको कार्यक्रममा यहाँहरूले लोक सुसेलीको साथमा अर्को एउटा धुनलाई यहाँहरूले सुन्न पाउनुहुनेछ। यस्तो एउटा मूर्धन्य व्यक्तित्व आज हामी माझ हुनुहुन्छ, यस्तो एउटा लेजेन्ड्री हुनुहुन्छ, नेपाली साङ्गीतिक नक्षत्रका ध्रुवतारा भन्दा पनि अतियुक्त नहोला। त्यस्तो व्यक्तिको साथमा आज हामी छौँ, हामी भाग्यमानी छौँ। अनि हाम्रो बोस्टन लोक सुसेली हामी भाग्यमानी छौँ। यो कारणले गर्दाखेरि कि हामी त्यस्तो एउटा लेजेन्ड व्यक्तित्वसँग आज हामी हाम्रो स्वर मिलाउँदैछौँ, हाम्रो हातहरू मिलाउँदैछौँ, हाम्रो सासहरूलाई मिलाउँदैछौँ अनि हाम्रो मनलाई उहाँसँगै श्रद्धा स्वरूप उहाँको सम्मानमा हामी लागि पर्दैछौँ। त्यसैले हृदयदेखि नै धन्यवादको पात्र म भन्न चाहन्छु लोक सुसेलीलाई, बोस्टन लोक सुसेलीलाई। मलाई लाग्छ अमेरिकाभरि नै तपाईँले खोज्नुभयो भने लोकगीत सङ्गीतको क्षेत्रमा हाम्रो लोकगीत, हाम्रो लोक सङ्गीतलाई जगेर्ना गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर सायद अमेरिकाभरि नै कतै पनि कुनै पनि त्यस्तो सुसेली खोलेको छैन। मात्रै बोस्टन लोक सुसेली हो जो विगत लामो समयदेखि लोक सङ्गीत, लोकगीतलाई सम्वर्धन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर निरन्तर लागि परिरहेको छ। हाम्रो घर आँगनमा हुर्कँदैछ लोक सुसेली। थुप्रै यस्ता कलाकारहरू जन्मिसक्नु भएको छ, लोक सुसेलीले जन्माइसकेको छ। त्यसैले हामी गौरव गर्छौँ हाम्रो बोस्टन लोक सुसेलीप्रति र आजको यस कार्यक्रमका आयोजक नै लोक सुसेली हुनुहुन्छ उहाँहरूप्रति। र यस कार्यक्रमलाई संयोजन गर्नको लागि, यो स्टेजहरू बनाउनको लागि बिहानदेखि खटिरहनु भएको छ हाम्रा लोक सुसेलीकै सदस्य हाम्रा सुन्दर गुरुङ सर, उहाँको लागि एकचोटि जोरदार ताली होस्। त्यसै गरेर हिजोदेखि नै निरन्तर खटिरहनु भएको छ हाम्रा अध्यक्ष तपाईँहरूको प्यारो धन गुरुङ दाई सोल्टी, मेरो डियर सोल्टी, उहाँको लागि जोरदार ताली होस्। त्यसै गरेर विभिन्न संयोजन जुटाउँदै हुनुहुन्छ हाम्रो सङ्गीतको एउटा छुट्टै मान्छे, सङ्गीत नभई बाँच्नै नसक्ने मान्छे रञ्जन बुढाथोकी, उहाँ पनि खटिरहनु भएको छ। हाम्रो ओम बुढाथोकीदेखि लिएर शेखर भाइ सबै आफ्नो तौरबाट खटिरहनु भएको छ। उहाँहरूप्रति पनि एकदमै हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु म आफ्नो व्यक्तिगत तर्फबाट। आजको कार्यक्रम सुरु गर्न अघि आजको कार्यक्रममा कुनै पनि त्यस्तो प्रमुख अतिथि पनि छैन, विशेष अतिथि पनि छैन, हामी आसन ग्रहण पनि गराउँदैनौँ। आजको बिल्कुल अलग कार्यक्रम, हामी थाकिसक्यौँ आसन ग्रहण गराउँदा गराउँदा अनि खाता लगाउँदा लगाउँदा, तर खाता चाहिँ लगाउँछौँ है आज, किनभने हामी सम्मान गर्छौँ, त्यसैले खाताको कार्यक्रम अलिकति रहनेछ। तैपनि फेरि पनि यस ग्रेटर बोस्टन अन्तर्गत रहनुहुने सम्पूर्ण नेपालीहरूको एउटा छाता सङ्गठनको रूपमा विगत लामो समयदेखि सुख दुःखमा साथ दिइरहनुहुने हाम्रो जिबिएनसीका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एकदमै स्वागत भन्न चाहन्छु। सायद यहाँ हुनुहुन्छ राम थापा दाई, आउनु भएको छ? आउनु भएको छैन, बिस्तारै आउनुहुन्छ उहाँ। अनि त्यसै गरेर हाम्रो विष्णुमणि आचार्यज्यू हुनुहुन्छ, पशुपति बौद्ध फाउन्डेसनको उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै स्वागत भन्न चाहन्छु। त्यसै गरेर मिलन गुरुङज्यू हुनुहुन्छ, उहाँ भूतपूर्व जिबिएनसीको अध्यक्ष पनि हुनुहुन्छ र हाल चाहिँ तपाईँको पशुपति बौद्ध फाउन्डेसनको उहाँ प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँलाई पनि चेयरम्यान हुनुहुन्छ, उहाँलाई पनि एकदमै हृदयदेखि नै स्वागत भन्न चाहन्छु। त्यस्तै गरेर एनआरएन यो म्यासाचुसेट्स च्याप्टरका अध्यक्ष हाम्रो उहाँ हिमालयन लायन्स क्लबका अध्यक्ष पनि हुनुहुन्छ विष्णु कार्कीज्यू, उहाँलाई पनि हृदयदेखि नै स्वागत भन्न चाहन्छु। सम्पूर्णलाई हाम्रो ध्रुव घिमिरे दाई हुनुहुन्छ, लगायत भक्त गुरुङज्यू, भुवन दाई हुनुहुन्छ, उहाँ एनआरएनको निकै वरिष्ठ मान्छे हुनुहुन्छ विगत लामो समयदेखि। साहित्यतर्फ हुनुहुन्छ हाम्रो अनुषा दिदी हुनुहुन्छ। सम्पूर्णलाई आज तपाईँहरूको लागि विशेष गरेर हृदयदेखि नै स्वागत भन्न चाहन्छु। अब कति पनि ढिला नगरी हामी कार्यक्रम सुरुवाततर्फ लागिरहेका छौँ। एकचोटि सम्पूर्ण सबै उपस्थितिहरूले आफ्नो लागि जोरदार ताली बजाइदिनुहोस्। हामी नआए यो कार्यक्रम नै सफल हुँदैन। त्यसैले आजको सम्पूर्ण श्रेय तपाईँहरूलाई जान्छ। तपाईँहरूले आफ्नो अमूल्य समय निकालेर यहाँ आइदिनु भएको छ। त्यसैले तपाईँहरूप्रति बोस्टन लोक सुसेली जहिले पनि शिर निहुराएर एकदमै सम्मान अनि स्वागत गर्न चाहन्छु। अबको कार्यक्रममा म अलिकति फरक कलाकार, आदरणीय कलाकार साथीहरूलाई म सबैलाई स्टेजमा निम्त्याउँछु, किनभने अलिकति फरक कार्यक्रम छ। सबैजनालाई म दाजु शुभबहादुर दाजुलाई नै बोलाउन चाहन्छु। सबैलाई एकचोटि कपुर दाई, राज कपुर दाई, श्याम नेपाली सर, मणिजी, हाम्रो चन्द्र शङ्करज्यू, मिन केसीजी, रञ्जन बुढाथोकीज्यू, हाम्रो सुशील गौतम सर, प्रवीण परियार सर। यो कार्यक्रम एकदमै छोटो र एक प्रकारले बोस्टन लोक सुसेलीले सम्पूर्ण कलाकारहरूलाई खाता लगाएर सम्मान गर्दै हुनुहुन्छ। त्यसैले म खाता ओढाइदिनको लागि म बोस्टन लोक सुसेलीका हाम्रा अध्यक्ष धनबहादुर गुरुङज्यूलाई निम्त्याउँदछु र साथमा हुनुहुन्छ हाम्रो सुन्दर गुरुङ सर पनि। कलाकारको परिचय म एकछिनपछि कलाकारको परिचयतर्फ लाग्नेछु, तर यतिखेर म हाम्रो शुभबहादुर सुनाम दाईलाई खाता ओढाइदिनको लागि म हाम्रो धन गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। यहाँको तालीको गडगडाट हामीलाई आवश्यक पर्दछ। त्यस्तै गरेर हाम्रो राज कपुर दाई हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो श्याम नेपाली सर हुनुहुन्छ। अनि रञ्जन बुढाथोकी सरलाई, होइन, होइन, सबैलाई, कलाकार आजको लागि तपाईँहरू नै हुनुहुन्छ यो हिरो। हाम्रो मिन केसी सर, प्रवीण परियार सर, मणिराज लामिछाने सर, त्यसै गरेर हाम्रो नन्दु शङ्कर सर। आजको कार्यक्रममा तपाईँहरूले बिल्कुलै एकजना नयाँ प्रतिभालाई भेट्नुहुनेछ। अहिले हामी भन्दैनौँ, एकछिनपछि उहाँलाई नै अब खाता चाहिँ अहिले लगाउँदैन, केही समयपछि उहाँलाई स्टेजमा निम्ताइसकेपछि। हजुर, डिजे, हाम्रो डिजे उहाँ अम्बर, त्यो उहाँलाई पनि खाता लगाइदिनु होला। Yeah, give him a big round. आजको सम्पूर्ण कार्यक्रम कस्तो हुन्छ भने फेरि उहाँको हातमा छ नि। उहाँले अलिकति क्विक्क अन्ततिर मोड्न साथै फेरि कार्यक्रम खलास हुन्छ। त्यसैले आशा छ एकदमै राम्रो हुनेछ। र उहाँको हाम्रो सुभाष दाईको परिवार भाउजू हुनुहुन्छ। हाम्रो तालीको गडगडाट चाहिँ आइरहोस् भन्ने हामी चाहन्छौँ। एकछिनपछि धुन बज्दै जान्छ मलाई लाग्छ, अनि धुन सँगसँगै म कलाकारहरूको परिचय दिँदै जानेछु। त्यसैले हामीले जे बजाउँदैछौँ त्यो समातिदिनु होला।